हाम्रो टिका सानोको बिहे भएन क्या, सबैले बिहे गरे कलाकारमा,
हो, सबैले गरिसके,
सबैले गरिसके।
हजुरले पनि गर्नुभयो?
तपाईँले पनि गर्नुभयो क्या?
मैले त गरिसकेँ।
टिका सानोको बिहे भएन, यसो किन नभएन, यसो तपाईँले जानकारी के छ कि छैन, यसो कुराकानी अब यति राम्रो होइन। कस्तो छ टिका सानो?
मलाई त साह्रै मिठो लाग्यो।
सुमन दाई कस्तो छ यो खाजा?
खाजा मैले टेस्ट गर्नै पाएको छैन।
गरम त छिटो, यो हाम्रो सुप्रिमको मम्मीले बनाउनु भएको हो यो।
तर यसमा रोटी पऱ्यो।
यो त ठ्याक्क कस्तो राम्रो सिन मिल्यो क्या है।
सिन मात्रै मिल्यो।
सिन मात्रै मिल्यो, अरू त के मिल्ने हो र। अब सिन चाहिँ राम्रो रहेछ क्या, टक्क दुईजनाले यस्तै खाना, यस्तै भिडियो मैले के अरे उहाँ धादिङको हालेको थिएँ एउटा होइन, कस्तो राम्रो गएको थियो क्या। तपाईँहरू त टक्कै दुईजना भन्नुभएको थियो सबैजनाले, जोडी कति राम्रो भन्नुभएको थियो क्या,
दुईजनामा चाहिँ तिनजना त कहिले कहिले भन्यो, दुईजना भन्यो।
जोडी के जोडी भन्नुभएको थियो क्या। अब अहिले भन्न मिल्दैन, तर सुमन दाई हाम्रो टिका सानोको बिहे भएन क्या, सबैले बिहे गरे कलाकारमा,
हो, सबैले गरिसके,
सबैले गरिसके।
हजुरले पनि गर्नुभयो?
तपाईँले पनि गर्नुभयो क्या?
मैले त गरिसकेँ।
टिका सानोको बिहे भएन, यसो किन नभएन, यसो तपाईँले जानकारी के छ कि छैन, यसो कुराकानी अब यति राम्रो होइन।
नजुरेर भएन नि भन्नु नि त।
नजुरेर
नजुरेर हो र।
लगन जुर्नु पऱ्यो नि त।
ल यो धेरै मैले खिचिनँ, यति नै खिच्न चाहन्छु। टिका सानोको बिहे किन भएन यो सबैले कमेन्टमा भन्नु होला।
लौ।
टिका खानु बिहे नभएको अरूलाई के थाहा हुन्छ त, कसरी भन्ने कमी।
कस्तो अब टिका सानोको बिहे किन भएन भनेर त धेरैले कमेन्ट गरिरहनुहुन्छ। अब के हेर्ने, टिका सानोले कहिले जवाब नदिने होइन। खाना पाएपछि बोल्न पनि मन लाग्ने रहन्छ है।
त्यही भएर त्यस्तो मन लाग्यो।
पछिल्लो समयमा सुमन दाई घट्ने, टिका सानो मोटाउने भएको कि फेरि कुरो के के हो यो?
एकदम। दाइले खाँदै खानुहुन्न। अहिले पनि मैले एकदम कर गरेर जबरजस्ती खुवाएको।
हो र? कर नगरेसम्म खाँदैन खाने तपाईँले दाइ?
म फेरि देख्यो कि खाइहाल्ने हो।
ल ठिक छ, ल कति रमाइलो भएको हो। ल यता हाम्रो आज दूरदर्पणको स्टुडियोमा छौँ। यति बेला चाहिँ हामी कृष्णमा दाइ, दाइ, हो दाइ, दाइ कति मिठो हुन्छ क्या त्यो त,
यस्तो यस्तो गर के बेला बेला बेला। खाएकै छैन मैले यार।
हामीले खाइयो नि त। ए यता हाम्रो हरिश सर आउनुभयो फेरि।
आहा, यत्तिको चाहिँ हुनुपर्थ्यो है अहिले।
हरिश सरसँगै अनितालाई राख्नुपर्छ कि बिचमा यसो जोडी भएन।
ओ बाबा, त अब हरिशको जोडी त्यही बाँकी छ।
ल ठिक छ, ल अन्तिममा के भन्न चाहनुहुन्छ टिकाजी?
अन्तिममा खाजा मिठो छ।
आज मात्रै गीत आएको छ, त्यो जसरी नि हेरिदिनु होला, जबरजस्ती गरेर नि हेरिदिनु होला नहेर्नेहरूले।
ल गीतको प्रमोसन गरौँ नि त, केही छैन।
हजुर गरिदिनु पर्यो प्लिज।
हजुर,
टिका सानोले एउटा गीत निकाल्नु भएको छ, यति राम्रो निकाल्नु भएको छ, यति मेरै हातमा मोबाइल छ, यति म सुनिरहेको छु, म सुनेर थाकेको छैन, सबैले गएर सुन्नु। यति राम्रो गीत निकाल्नु भएको छ कि अहिलेको हाम्रो भाइको नाम के अरे साँच्चै?
विनोद।
विनोद भाइसँग अनि बहिनीको लागि, बहिनीले गाए होइन, खेल्ने पनि बहिनी होइन, किन अहिले फेरि बहिनीतिर बहिनीलाई मोडल पनि बहिनीलाई अनि के अरे गायिका पनि बहिनी, दिदी चाहिँ अब अलिकति साइड लाग्नुभयो कि के हो?
होइन, अब यस्तो सधैँ मैले मात्रै सबै किन गरिराख्ने त, बहिनी छ भनेर।
साइड लाउनु पनि डोर्याउने हो नि।
डोर्याउने हो, सपोर्ट गर्नु पऱ्यो नि त।
ठिक छ, बाँकी कुराकानी चाहिँ आर्टिस्ट मिडियामा आज खतरा इन्टरभ्यू आउँदैछ टिका सानोको, त्यो हेर्नु ल सबैजनाले।
ओहो।
यति बेला चाहिँ हामी खाजा खाँदैछौँ है, राम्रो राम्री गायिकाहरूसँगै, हिट गायिकासँग, फेरि हिट गायिका
हाम्रो आर्टिस्ट मिडियाको दाइ है, च्यानल चाहिँ हिट छ, मान्छे चाहिँ हिट हुनुहुन्न उहाँ चाहिँ वास्तवमा भन्दा आर्टिस्ट मिडियाको।
हो। ए तल झार न, यहाँ टिका सानोसँग कुरा गर्ने हो कि?
ए ल ल,
फुलबुट्टे मोबाइल कसको फोन आइरहेको छ?
टिका साह्रै मिठो लाग्यो है।
हजुर।
टिकाले चाहिँ चाटी चाटी खानु भएको छ, चम्चा है फेरि
एकदम
थाल चाट्नु उहाँले, प्लेट पनि हो।
प्लेट पनि हो। चाटिरहेको छु मैले।
ल ठिक छ। अनि उता हाम्रो सुमन दाई तपाईँलाई पुग्यो,
हजुर पुग्यो हजुर।
थपाउनु अलिकति।
होइन, मैले थपेँ भने भाइले नपुग्ला भनेर मैले थपेँ।
भाइले त पुग्छ, तपाईँले खाना मन छ कि छैन भन्नु पऱ्यो।
मलाई पुग्यो, भाइहरूले थपेको मलाई खुसी छ।
हजुर
एकदम
दाल चाहिँ कम खानु पऱ्यो है अलि।
यता यता तल झार न, उहाँलाई सोध्नु के,
राम्रो भयो।
मुख्य पात्र त तपाईँ हो नि अहिलेको लागि त।
उहाँलाई सोध्नु के?
अनि अहिलेको लागि हजुर हो नि भाइ।
खाना लाग्नुभयो हजुर। अनि
होइन होइन, टिका सानोलाई सोध्ने हो कि?
के सोध्नुहुन्छ भन्नु, सोध्नु सोध्नु।
मसँग त अहिले एउटा मात्रै क्वेसन छ, बिहे कहिले गर्ने?
क्वेसनको उत्तर दिँदा दिँदा मलाई हैरान भइसक्यो, म दिन्न अब, म बिरामी होला जस्तो भइसक्यो।
बिरामी होला।
के भयो?
यहाँ ठिकै छ।
यो बिहे कहिले गर्ने भन्ने क्वेसनले म बिरामी हुन लागिसकेँ भन्छु के बाबु।
ए
अलिक भर्खर पनि मैले देखाएको थिएँ कता रिल्समा, कुन चाहिँ रिल्समा देखाएको थिएँ।
ए अँ, अस्ति त खतरा आएको थियो, के अरे बिहेकै कुरा आइरहेको थियो त।
जहाँ पनि त्यही कुरा आइरहन्छ। म छिटो 50 वर्ष
होइन कि यस्तो हुन्छ?
तिन चार
पुग्नु पर्यो अनि सोध्दैनन्।
अँ हजुर,
नलजाउनै खाने, नलजाउनै खाने, आफ्नै घर सम्झेर
50 वर्ष पुगे पनि भयो।
त्यही भएर लास्टमा खाएको
भएको छैन।
त्यही हो क्या, रेस्पोन्स गर्ने त्यही हो के अरे।
लाज मान्ने त
अब त्यो फुर्सद छ भने
अचार त साह्रै मिठो।
के रिटर्न वान डिबी तल।
अचार मिठो छ, के के मिठो लाग्यो भनिदिनु नि त। उहाँको क्यामेरा भाइले खिचिरहेको छ क्या।
अचार मिठो
अचार मिठो रहेछ, अनि यो हलुवा चाहिँ एकदम मिठो।
देखिने ठाउँमै छैन।
यो कसले बनाएको अरे?
सुप्रिमको मम्मीले।
सुप्रिमको मम्मीले बनाउनु भएको। यो चाहिँ एकदम मिठो खाँदैछ। टिका सानोले दुई थाल खानुभयो, मैले यत्रो खाँदैछु।
टाउन प्लानिङ पोहोर साल चाहिँ त्यता हो।
अहिले थप्दिने है टिका।
भयो, पुग्यो।
के अचार छ क्या यहाँ?
नै पुग्यो, मलाई धेरै।
त्यही स्टुडियो त यता दिएर।
खाने मन भयो भने नाइ त नभन्नु
नै नै प्लिज पुग्यो दाइ, नत्र भने म माग्थेँ।
अब बसाइदिउँ है।
त्यही भयो।
भए मैले काट्नुपर्छ, मैले के के बोलेको।